ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
तिम्रो लागि पानी पनि भर्न सक्छु, तिमीले भन्छौ भने मर्न सक्छु। अझ त्यति मात्रै कहाँ हो र, तिमीले सोच्नै सक्दैनौ तिम्रो लागि त के के गर्न सक्छु।
डिटी गरेला माया गर्नलाई मनैदेखि फिलिङ्स आउनुपर्छ, झ्याउ लाग्ने।
तँ चाहिँ किन फालेको बा?
तेरो बोली सुन्दै खल्लो भयो, त्यही भएर फाले।
के लगाकी यस्तो देख्दिनौ? केराका पातका लुगा लाकी। अनि बाटामा जेठाजु ससुरा भेट्यो भने के गर्छौ? के गर्नु, हात जोडेर नमस्ते गर।
के हेर, जा दुईवटा गिलास ल्याएर आइज, आज तरमा बसेर खानुपर्छ।
लौ, आजदेखि हामी तिम्रो खटनमा बस्छौँ।
आहा, हो र?
जग्गु, ए जगमली, उठ, उज्यालो भयो। जगमली, आज त भालेको डाक भन्दा नि पहिल्यै उठिसकिछ त। होइन, यो चुकुल कसले लायो क्या? हेत्तेरी खोल न हो, को छ बाहिर? झकमली, लौ न नि ढोका लाएर। झकमली, सुबु, ए सुबु, होइन बाहिर को छ? सुबु, ए सुबु, सुबु, राम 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 राम। होइन यो छोरी के हो यो? यो सब के हो? कसले बाँध्यो तँलाई छोरी? लौ न नि। कसले बाँध्यो?
बा, हिजो राति पिसाब फेर्न भनेर ढोका खोलेको, मास्क लगाएको दुईटा केटाहरू आएर हात खुट्टा बाँधेर मुखमा पट्टी लगाइदिए।
लौ न नि, यो राति बिख को छिरो घरमा? आमा पनि छैन।
आमा छैन?
अँ, झकमली पनि छैन। तल ढोका पनि बाहिरबाट लगाइरहेछ।
खुब जान्नी पल्टेर दराजको चाबी जिम्मा लाएर दिएको थियौ नि त।
सबै कुम्लाएर भागी कि के हो?
ए भगवान, यो झकमलीले त घरै बढारी कि क्या हो?
के पुरपुरोमा हात लाएर बसेको? बरु ढोका चाहिँ कसरी खोल्ने त्यो चाहिँ सोच न।
हेर, आउन लागेपछि दुईटा एकैचोटि आउने, यता पिसाब लगाइरहेछ, यता फेरि फोन बजिरहेछ। होइन, पिसाब भन्दा पनि फोन इमर्जेन्सी हुनसक्छ, फोन उठाइहाल्न पर्यो। हेलो,
खुदे हेर्न, मेरो घरको कसले बाहिरबाट चुकुल लगाइदिएछ, त तुरुन्त आएर खोल्दैन बाबा।
4 घन्टा पछि खोल्दा हुन्छ?
4 घन्टा यहाँ पिसाबले च्यापेर मर्न लागिसके। 4 घन्टा पछि आउँदा त म पिसाब दिसाब भोक सोक सबैले च्यापेर मर्छु त हौ।
म बजार पुग्न पुग्न लागेँ, फर्किँदा 4 घन्टा ठ्याक्कै लाग्छ। होइन, बाहिरबाट चुक्कल पो कसले लगाइदिएछ?
खै त्यही झकमली मरे कि त होली नि, घरमा पनि छैन।
ल, फोन काटिसकेछ। होइन, यो फापरेले बिहा गरेर दुःख पाएको देख्दा त यो बिहा पनि कहिल्यै नगरौँ जस्तो लाग्छ।
मान्छे त ह्यान्डसम नै हो।
म ह्यान्डसम नभइदिए भए अरूलाई अनुहार नपरे अनुहार नपरे भन्थेँ त म।
यही ह्यान्डसम अनुहार देखेर त म पछि पछि लाएर आएको, नत्र हाइट हेर्दा लौका जत्रो छ, ज्यानहरू बलुन जत्रो छ, अनि बेहोरा चाहिँ केटाकेटीको जस्तो छ। को आउँथे पछि लागेर?
फुर्ती नलगा, केटीहरू मभन्दा अल्का हुने भनेको हिल्लाएर मात्रै हो। यदि मैले हिल्लाएँ भने त मै अल्को हुन्छु। तँसँग मेरो अफाइ चल्दा नि चारवटी त लाइनमा थिएँ अनुहार नपरे।
एहे, ती चारवटी पनि तिम्रो सम्पत्ति देखेर लाइनमा बस्याउन्, मान्छे देखेर त।
ओइ अनुहार नपरे, आफ्नै श्रीमानले लप्पा खुच्छेस्, जा भित्र गएर चिया बना जा, म चल्पी गएर आउँछु।
हेलो
रुकमती आन्टी,
आन्टी, सिधै आन्टी भन्ने को आन्टी हो?
म सुबु हो के?
ए सुबु पो होस्। अनि के सुरज र तारेकोमा फोन नलागेर मलाई गरे कि?
सुरज र तारेको फोन नलागेर होइन, हाम्रो घरको ढोका लागेर फोन गरे कि। हेर्नु न आन्टी, बाहिरबाट ढोकाको चुक्कु लाएर आमा त भागिन जस्तो छ, छिटो आएर ढोका खोलिदिनु न।
ए ढोकै थुन्देर पो भागी छिन्। ल ल पर्ख, म आएर ढोका खोलिदिन्छु।
खुब बुढेसकालमा स्वास्नी चाहिएको, इस खायो अब।
मान्छे नभएको घरमा किन?
तिमीलाई भेट्न
मसँग केही काम छ?
काम त छ नि, जाउँ एउटा चिया खान।
जान्न म। चिया खान मन लाग्यो भने घरमै पकाएर खान्छु।
ए त्यसो भए मेरो लागि पनि एक कप थपेर पकाउन, म पनि यहीँ खान्छु।
हेर सुरज, माया गर्नलाई यसरी छेउछाउ आउनुपर्छ भन्ने छैन र भेटिरहनुपर्छ भन्ने पनि छैन। टाढा भए पनि सम्झना आउनुपर्छ। जब सम्झना आउँछ नि त्यति बेला छुट्टै किसिमको खुसी मिल्छ।
तिमीलाई मेरो सम्झना आउँदा मनमा छुट्टै किसिमको खुसी मिल्दैन, अनि मलाई भए जस्तो छटपटी तिमीलाई हुँदैन?
मलाई जति छटपटी भए पनि म तिम्रो घरमा दुःख दिन त आएको छैन नि।
ए भनेपछि म तिम्रो घरमा आउँदा तिमीलाई दुःख लाग्छ?
एउटा छोरी मान्छे घरमा एक्लै बस्छ र एउटा छोरा मान्छे त्यही घर वरिपरि घुमिरहन्छ, अनि समाजले के सोच्छ?
के भन्छन् छिमेकीले? हेर सुरज, मलाई मेरो इज्जत प्यारो छ
र मलाई मेरो प्रेम।
म तिमीसँग प्रेम गर्दिन।
What?
यस। झ्याउ लाग्ने।
राम, सुर्ती मार नि त खाम।
के हो बलराम? कहाँ राति सुत्दाखेरि बुढीले मुख गनायो भनेर खानै छोडिदिने मैले त।
ए बहिनी।
को बहिनी? कसलाई बहिनी भने? अलि विचार गरेर बोलौँ।
बलराम।
के भयो राम?
त्यो वडाध्यक्ष बुढाले चुनाव मात्र जित्या होइन रहेछ, यति राम्री केटीको मन जितेर लिएर आएको रहेछ नि त।
ओहो मोहन भाइ, कहाँ पुगेर आउनु भयो?
कहाँ पुग्ने काका, छोराले यसपालि एसएलसी पास गर्यो, छोरालाई भनेर आइदिएँ।
ए ल ल, म पनि त्यहाँ सरसम्म किनमेल गर्नु भनेर जान लागेको।
ल ल
ल।
खोइ त छोरी, फोन गरेको यत्रो बेर भइसक्यो, अध्यक्षनीको त अत्तो पत्तो छैन त।
त्यही त भने बा, बरु म नितुलाई फोन गरौँ?
ए पर्दैन पर्दैन, आउनुभयो त आउनुभयो। ल अध्यक्षनीज्यू, यो ढोका चाहिँ छिटो खोलिदिनु न।
ए ल ल खोल्दै अब। लौ न नि, बाउ छोरीलाई कसले यसरी थुनिदियो?
अब त्यो झकमली घरमा छैन, पक्का पनि त्यसको काम हो विधि पुर्याएर।
झकमली? अनि झकमलीले किन चुकुल लाइन त?
किन हुनु नि, हाम्रा बा जान्नी पल्टेर हिजो मेरो बुढीले सबै घर व्यवहार सम्हाल्छे भनेर चाबी जिम्मा लगाइदिएका थिए, आज यी चुक्कु लगाइदिए।
छक्का तिर्खी आइज, तिर्खी भनेको चौक आउँछ। अब एक फेर पोट आइज त निकालौँ। छक्कै आयो, यसलाई मार्न थ्री। थत्तेरिका, यो पनि आयो।
अनुहार परे सालो, तेरो अनुहार परे भिनाजुको बुढी खोइ।
कुन चाहिँ बुढी भेना? जेठी, माइली, साइली, कुन चाहिँ?
तेरो दिदी।
कुन चाहिँ दिदी? जेठी दिदी कि माइली दिदी कि साइली दिदी कि काइली दिदी?
तेरो दिदी अनुहारमा परे।
म त बर्बाद भएँ।
हेलो।
ए अनुहारमा परे, तँलाई मैले चिया बनाउने होइन, न चिया छ न मान्छे छ, त कहाँ गएको हो?
फापरेकोमा। फापरेजीकोमा।
फापरेजीकोमा? ए अनुहारमा परे, त्यो अनुहारमा परे फापरे तेरो कहिलेदेखि जीवो? तँ त्यहाँ किन गइस्?
त्यही आएर भनौँला के।
यहाँबाट भन्दा के भयो? त्यो फापरेले तेरो मुख थुन्दियो हो?
अब घरबाट श्रीमानज्यूले बोलाउनु भयो, म चाहिँ गएँ है।
होइन, तेरो दिदीलाई के भएको?
तपाईँ गतिलो नभएर अर्को कोही खोजे हो कि?
ल पक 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 अनुहारमा परे, सालो सालो भएर बस, जेठान बन्न नखोज। भित्र गएर मेरो लागि चिया बना, चिया बना जा।
यी बनाउँछु, आफै बनाएर खाऊ।
होइन, यिनीहरूले मलाई किन यसरी हेपेको? न दिलले टेर्छे न भाइले टेर्छ। हे बाबा।
ओहो, यो फोन पनि आज त साउनको भेल आज जस्तो पो आएको छ त। हेलो
बा, भनेर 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 भन्दा कहाँ पुग्यौ?
म बजार पुग्न लागेँ।
ल राम्रो भएछ, यहाँ चम्पासँग कुरा गर रे।
काका के हो, हामीलाई त नभनी जानु भएछ त बजार।
हतार हतारमा बिहानै हिँडे नि नानी।
काका सुन्नु न, म साउनको घामले डढेर काली भइसकेँ। मलाई आउँदाखेरि दुईटा सनस्क्रिन अनि दुईटा मस्करा र दुईटा रातो नेल पोलिस ल्याइदिनु ल। त्यसपछि यहाँ नितुले पनि कुरा गर्ने अरे।
काका मलाई पनि दुईटा सनस्क्रिन।
दुईटा मस्करा, दुईटा नङ पालिस रातो भनेर भन न।
होइन होइन काका, दुईटा आइलाइनर अनि त्यसपछि दुईटा लिपस्टिक अनि त्यसपछि 37 नम्बरको हिल जुत्ता ल्याइदिन्छु। हस्
हस् हस् नानु, अनि त्यो हेलमेटलाई दिउ त फोन।
हस्, जाउँ दिदी, हामी पान लिन जाउँ।
भन बा।
घर पछाडि जा त एकचोटि बाबु।
अँ आएँ बा म घर पछाडि।
अनि त्यहाँ हिलो माटो छ?
छ बा छ।
त्यसो भए त्यो उठाएर खा। डाँका झन् केटीहरूले यस्तो ल्याइदिनुहोस् उस्तो ल्याइदिनुहोस् भन्छन् भनेर बिहान उठेर लुसुक्क हिँडेको भन्न भ्याएछ तँलाई गोरु। ती दुईटीको लागि सामान किन्न थाले भने त 20-25 हजारले पनि पुग्दैन। जान्न बजार सजार म बाटेबाट फर्केँ, फेरि बा बाटेबाट फर्के भनेर नभनिस् नि तँलाई गोरु।
ए भनेर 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 भन्दा बाउले त ढाँटेर पो गएर रहेछन्।
ख्याल ठट्टा।
Supported by Hotel Sahara Inn Private Limited, Machhapokhari, Kathmandu.
ख्याल ठट्टा।
कताबाट आउनुभएको आन्टी?
आन्टी? कसलाई आन्टी भने? म आन्टी जस्तो देखिन्छु?
अनि अङ्कलसँग बिहे गरेर आएपछि आन्टी भन्नु परेन?
आन्टी उमेर हेर्ने हो भने तिमीहरूको र मेरो उस्तै उस्तै छ, आन्टी भन्नु पर्ने।
उमेर उस्तै छ रे, तपाईँको जस्तो त घरमा मेरो आमा हुनुहुन्छ। म त भर्खर 20 पुगेर 21 लागे।
ए अनुहार हेर्दाखेरि 30 कट्या जस्तो छ, 21।
होइन, यो वडा अध्यक्षको बुढी कति छुची हो, फुल जस्तो कुरा गर्यो भने काँडा जस्तो उत्तर दिन्छ बा।
अलिक गतिलो मान्छेसँग के बिहे भएको थियो, भुइँमै खुट्टा छैन। जाउँ हिँड।
हो भने
छोरी जान एक कप मिठो चिया बना।
बा बा छिटो आउनु त बा।
होइन के भो फेरि? होइन के भो के भो?
छिटो आउन छिटो।
लौ न नि, राम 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 राम। होइन यो कसले के गर्यो फेरि? हे तेरी, बाँध्न पनि कसरी बाँधेको? कसले गर्यो त? तँलाई हैजा लाने किन झापड हानेर मर्छस्?
कस्तो कुम्भकर्णको जस्तो निन्द्रा हो तेरो। घरमा चोर पसे भने कति कराए सुन्दा पनि सुनिनस्। अब चोरले कति थोक पोको पारेर लगे लगे।
रातिको निन्द्रा म त सुते पछाडि भूकम्पै आए पनि चाल पाउँदिनँ भने।
बाबु मलाई एकदम पिसाब लागेर मर्न आँटे, कोटकोट खाइसक्यो, म जान्छु ल।
जा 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 जा।
बा झकमली आमा यहीँ रहेछिन् भने चोर्न चाहिँ को आयो त?
पक म माथि गएर हेरेर आउँछु।
हेलो,
तिमीहरू कहाँ छौ क्या?
यहाँ माथि खाली भवनमा छौँ।
अनि दराजको सामान सबै झिक्यौ नि?
अँ झिक्यौँ झिक्यौँ, खोलेर हेरेका छैनौँ के कति आयो कुन्नी, मध्यरातमा झिकेको।
ल ल त्यसो भए म आइहालेँ।
होइन कहाँ हिँड्ने हो भाउजू?
किन पहिला
यो उमेरमा पहिलो जान पनि कस्तो लाज नभएको, कस्तो हतार हतार हिँडेकी हुन् कोनी।
बोल्न पनि फुर्सद छैन।
बल्ल बल्ल बिहा गरेर ल्याएको थियो फापरेले, अब एक्लै हुने भयो।
ए जाउँ हिँड।
ए ए मार्ने भयो। ए ए अलि अलि बिस्तारै समात न हौ। ए अलि बिस्तारै समात। ए तेरि मार्ने भयो। ए
तिमीहरूले मेरो यो अनुहारमा परेको सालोको यसरी दुईतिर कान तान्दाखेरि कान छिर्यो भने
सम्झाउनु तपाईँको सालालाई।
के बिर्स्यो र यसले?
गाउँमा केटी जिस्काउन हुन्न भन्ने कुरा बिर्स्यो।
होइन, कसलाई जिस्कायो?
हामी दुईजनालाई।
अब तिमीहरू जाऊ, यो अनुहारमा परेको सट्टा अब म जिस्काउँछु तिमीहरूलाई।
के रे?
मतलब फुत्क्यो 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 फुत्क्यो, मतलब सरी माग्छु मैले भने सरी।
हेर्नु, तपाईँको अनुहार हेरेर मात्र छोड्यो, नत्र जाने थिए हामीले। जाउँ नि तँ।
मेरो मुख हेरेर पो छाडिदिउँ भने त होइन, मेरो मुख हेर्दै छाडी खालको छ क्या हो?
बुढा, ए बुढा,
ए अनुहार त परे, तँलाई त्यो फापर हेरेर किन गएको?
फापरेको घरको ढोका खोल्न।
फापरेको घरको ढोका खोल्न त मिस्त्री हो? तँलाई मैले त्यो अनुहार नपरे फापरको घरको ढोका खोल्न बेगरेर ल्याएको हो कि मेरो घरको ढोका खोल्न?
कुरै नबुझी यत्तिकै दुई हात उफ्रिन्छन्।
लौ नाप्न पनि भ्याइस्?
चुप लाग। उहाँ फापरेकी बुढीले सबै सामान पोको पारेर पहिला गइछे।
पहिला गइछे कोसित?
के थाहा, अब बाउ छोरा बाहिरबाट चुकुल लाएर गइछे, पहिल्यै त गकी होली नि।
के भएर भाइ चाहिँ त्यो अनुहार नपरे?
खै हिजो मात्रै घरको सबै चाबी जिम्मा लगाएको थियो अरे।
ए बुढी, त्यो भित्र दराजको चाबी खोइ हाम्रो?
दराजको चाबी यहीँ छ, खै। ए
के थाहा, त पनि सबै पोक पारेर भाइस् भने।
लो भनेर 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 भन्दा तिमी त पहिला गयौ रे भन्ने सुनेको थिएँ त, यतै छौ?
पहिला कसले भने तँलाई?
जसले भने पनि फापरेको घरको पैसा सामान सब चोरेर पहिलो गयो रे भन्ने हल्ला छ त।
के अरे नचाहिने कुरा बोल्छस्? अबदेखि यस्तो शब्द बोलिस् भने तेरो मुख च्यातेर कानसम्म पुर्याइदिन्छु, बुझिस्?
सुरज, तिमी आजभोलि मबाट किन टाढा टाढा आउन खोजेको?
ए बाबा, होइन म तिमीसँग कहिले पो नजिक नजिक भएर।
सुरज, रात दिन चम्पा दी तिम्रै कुरा गर्छिन्।
ल होइन, यसको मैले के खाइदिएको छु र मेरो कुरा गर्न?
तिम्रो मन त साँच्चीकै ढुङ्गा रहेछ। तिमीले मेरो मनलाई बुझेनौ।
अब मैले बुझिनँ त के भयो, बुझ्ने ठाउँमा लगेर बुझाउ न।
हेर सुरज, तिमीलाई मेरो दिदीको आँसु लाग्छ।
अँ, जन्म दिने बाबुआमालाई रुवाउँदा त आँसु नलाग्ने यो समाजमा जब गर्लफ्रेन्डलाई रुवाउँदैमा आँसु लाग्छ? ल ठिक छ, आँसु लागि नै हालेछ भने धोइदिउँला, धुँदा पनि गएन भने बदलामा म पनि रोइदिउँला।
दी, यो मान्छेले तपाईँलाई बुझ्दैन, बरु जाऊ।
सुरज, अलिकति पनि फिलिङ्स छैन तिम्रो मनमा मेरो लागि?
पहिला थियो अहिले छैन।
यति छिट्टै अगायो?
अँ अगाएँ।
दी, यस्तो ढुङ्गासँग के बोलिरहनु, जाऊ हिँड्नु।
यहाँ छ,
लु खोल त। यति हो?
दराजमा भएकै यति हो।
हुँदैन, फापरेसँग अरू पनि सुन पैसा छ। तिमीहरू यहीँ बस्दै गर, त्यो सुन पैसा कहाँ रहेछ म पत्ता लगाएर आउँछु। फापरे, तैँले मलाई उल्लु बनाउने बना, अब म तँलाई कङ्गाल बनाउँछु। पक।
नितु भनेर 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 भन्दा के भयो चम्पालाई?
चम्पादीलाई प्रेम रोग लाग्यो रे के,
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। त्यसो भए हस्पिटल लगाउँ।
हस्पिटलै लगेर ल्या हो के।
अनि के भन्यो त डाक्टरले?
म तँलाई प्रेम गर्न सक्दिनँ भन्यो।
डाक्टरले त उपचार गर्दिन भन्नु पर्नेमा प्रेम गर्दिन किन भन्यो?
दिदीले सुरजलाई मन पराउँदो रहेछ के, अनि त्यो सुरजले चाहिँ छायालाई मन पराउँदो रहेछ, अनि त्यही भएर सुरजले दिदीलाई प्रेम गर्दिनँ भन्यो।
बिचरा कति चित्त दुख्यो होला है चम्पाको।
हो भन्या, आफूले मन पराएको मान्छेले म तँलाई प्रेम गर्दिनँ भन्यो भने कति चित्त दुख्छ होला।
खै त भनेर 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 भन्दा मैले पनि तिमीलाई मन पराउँछु, तिमी भने मलाई मनै पराउन्नौ, र पनि मेरो चित्त दुखेकै छैन।
हे हेलमेटे पनि।
साह्रै प्यास लाग्यो, यो घर पसेर पानी खाएर जाउँ कि क्या हो? नानी, ए नानी, नानी
हजुर काका।
पानी ल्याउ न।
कस्तो पानी? कपडा धुने पानी, भैँसीलाई दिने पानी, नुहाउने पानी, भाँडा धुने पानी, कस्तो पानी?
ए तेरो पिउने पानी ल्याउ न।
ए ल ल
ओहो, पानी माग्दा 5वटा प्रश्न गर्ने केटीले माया गर्छु भन्यो भने त मार्छ होला।
लौनुहोस् काका।
राम, होइन खुदैले के गर्नु लाग्यो त्यहाँ?
के भयो बलराम? दुईजना मात्र छन्, गोप्य कुरा होला नि। ओ खुदे, के गर्नु लाग्यो त्यहाँ?
नानीको हातको पानी खाएको।
ओहो, नानीको हातको पानी हामी पनि खाउँ न।
हातको मात्र किन, नखानु खाएपछि खुट्टाको खानु नि।
पिसा फेर्न जान्छु भनेर निस्के कि झकमली पिसा फेर्न काठमाडौँको सार्वजनिक शौचालय नै पुगे कि क्या हो?
खोइ कहाँ पुगी, पछि पछि लागेर गएको भए त थाहा हुन्थ्यो होला नि।
लाग्नै पर्यो, अघि अघि लागिहाल्छु नि, किन लाग्छु म पछि?
त्यही त बर्बाद भएछ, घर त सखापै पारेछन् नि। ल ल अहिले राखेँ, पछि कुरा गरौँला।
कहाँ गएकी थिइस्?
मोबाइलमा पैसा थिएन, छोरीलाई फोन गर्नु पर्यो भनेर पसलसम्म पैसा हाल्न गएकी थिएँ। फपु, चोरले त सखापै पारेछ नि होइन?
दराजमा भएका गरगहना पैसा जति सबै ट्याङ्कामा राखेको थिएँ। धन्न त्यो ट्याङ्काको चाबी छोरी सुबुसँग थियो र बचियो, नत्र त बर्बादै भयो नि।
हेलो, किन गरेको फोन?
आवाज सुन्न।
त्यस्तो सुन्नै मन लागे गीत सुन्नु।
तिमीले मेरो भावनालाई बुझिनौ छाया।
ए बाबा, तिम्रो भावना बुझेर चाहिँ मैले के गर्ने?
हेर छाया, यो गाउँमा सबैभन्दा धेरै धन सम्पत्ति खेतीबारी भएको कसको? हाम्रै। अनि यो गाउँको एक मात्र पक्की घर कसको? हाम्रै। त्यति मात्रै कहाँ हो र, यो गाउँकै वडाध्यक्ष मेरो बाउ। मलाई नपुग्दो के छ?
नपुग्दो केही रहेनछ नि त, अनि मेरो पछि चाहिँ किन लाएको?
त्यो त तिम्रो माया पाउन।
त्यो सपना चाहिँ नदेखिए हुन्छ।
हेर छाया, धेरै ल्याङ ल्याङ नगर। मैले चाहेँ भने तिमीलाई तिम्रै घरबाट उठाउन सक्छु।
हो, तेरो यही बानी मन पर्दैन। आफ्नो बाउबाजेको सम्पत्तिको धाक देखाउँछस्? जिन्दगीमा आफूले मेहनत गरेर एक रुपियाँ कमाएको छस्? ढलेको सिङको उठाउन नसक्नेले मलाई उठाउनु कुरा गर्ने? हेर भाइ, अझै पनि दम छ भने मेरो मन पगालेर देखा, अनि बल्ल मान्छु। माया धन सम्पत्ति देखाएर, लोभ लालच देखाएर कहिले पनि हुँदैन।
माया मनदेखि हुन्छ। अनि सुन, तेरो बाउको सम्पत्तिको धाक लाउन आजदेखि छोडिदे। फोन राख।
ख्याल ठट्टा।
के तपाईँहरू पनि कार, मोटरसाइकल र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढिलै नगरी आजै हामीलाई सम्पर्क गर्नुहोस्। Mega driving centre, Dhobighat, Bagdol, Rashtrapati Marg, Lalitpur. Phone number 9841564556।
ख्याल ठट्टा।
तँ डक जान्ने भएर किन भनिस् तिनीहरूलाई? कहाँ गए तिनीहरू दुईटी?
माथि।
माथि क्यार नगए?
खै रुँदैछन्।
रुँदैछन्? के भयो तिनीहरूलाई?
सुरजले त्यो चम्पालाई धोका दियो रे, त्यही भएर माथि गएर रुँदैछन्।
ए
ए मर्नै परे मायामा मर्ने हो, साउन महिना रमाइलै गर्ने हो, मेरै भन्थ्यौ अर्कैलाई सुहायो, तिमी बिना बाँच्दिन भन्ने।
ए बुढा, के गीत गाइरा? तिमीलाई खुदैको फोन आइरहेछ।
हेलो,
के हो वडा अध्यक्षज्यू?
नमस्कार नमस्कार भन्।
लो, मैले सम्मान गरेर नमस्कारै गरेँ होइन।
ए अनुहार परे नगरे अब गर्नु त।
नमस्कार गर्ने वातावरणै छैन, कसरी नमस्कार गर्ने?
नमस्कार गर्ने वातावरण छैन रे। के भयो तँलाई? तेरो हात कुहिएर झर्न आयो?
यस्तो बाउले जन्माएको छोरो के गतिलो हो नि त? तिम्रो छोराले मेरो छोरी चम्पालाई धोका दिएछ।
फुल उपहार दिने बेलामा धोका दिएछ? अनि त अनुहार नपरेले पेटमा बच्चै दिए जस्तो गरेर आत्तिएर फोन गरेर जस्तो।
हेर वडा अध्यक्ष, तिम्रो छोराले मेरो छोरीलाई रुवायो, अब राम्रो हुन्न, याद राख।
ए अनुहार नपरे रोएपछि त तेरो छोरीको गाजल बग्छ, गाजल बगेपछि तेरो छोरीको अनुहार राम्रो देखिँदैन।
के भन्छन् त बा वडा अध्यक्षले?
के भन्नु नि, बाङ्गो बाङ्गो कुरा गर्छ त।
भनेर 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 भन्दा त्यसो भए बाटो ढुकेर कुटौँ बा।
चुप लाग गोरु, मान्छे कुटेर समस्याको समाधान हुन्छ?
ट्याङ्काको साँझो त त्यो सुबुसँग छ। अरे हे भगवान, अब कसरी हात पार्ने होला त?
ओ झकमली,
हजुर,
कता कता?
चर्पी चर्पी।
अनि चर्पी त यता होला नि, कहाँ सुबुको कोठामा छिरेकी?
ए हो त है, निन्द्रामा।
ओहो, आजबाट त यो झकमलीको व्यवहारमा त शङ्का पो लाग्यो त मलाई।
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।